आज त बिहान बिहानै भिडियो कल गर्नुभएको छ त।
फोन गर्नु पनि बिहान दिउँसो र बेलुका हुनुपर्छ र? आफ्नो बुढीलाई जुन बेला चाहे त्यति बेलै कल गरिन्छ नि, होइन र?
नक्कले, हजुरलाई कुरा गर्न र सिकाउन त कसले भन्नुपर्छ? ल भन्नु त, यति बिहानै बिहानै कल गर्नुको रहस्य चाहिँ के हो नि?
अँ साँच्चै, तिमीलाई यसपालि माइतीबाट तीजमा लिन आएनन्?
त्यस्तो लिन नआउने भन्ने पनि हुन्छ त? मलाई लिन त मेरो भाइ आउँदैछ।
बुहारी, ए बुहारी,
ला बुवाले बोलाउनु भयो, हजुरसँग पछि कुरा गर्छु ल, अहिले आएर कुरा गर्छु नि। हस् बुवा हस्, म आएँ। हजुर बुवा, किन बोलाइसकेको?
आमाको औषधि खुवाउने बेला भयो त, खुवायो?
छैन नि, छैन बुवा।
ल खुवाइहाल त। होला। कस्तो दिनमा भित्रिआएछ नि छोराले। हुन त आफै मागेर ल्याएको बुहारी हो, कस्तो थाङ्नीको छोरी परेछ।
तेरो तीज कस्तो हुँदैछ त?
कस्तो हुनु नि, अब तिमीहरूले जे भन्छौ त्यही त हो नि। अब यसपालिको तीज भव्य मनाउला भन्ने विचार थियो मलाई, अब खासै रमाइलो होला जस्तो छैन मेरो त।
गर्ने त हो नि, वर्ष दिनमा आउने चाड पनि नगरेर भयो त?
अब गर्नु त हुन्थ्यो नि, घरकी एउटी बुहारी भएकी पनि माइत जान्छु भनेर उफ्रेकी उफ्रै छे। अब आफू पनि टाउको दुखेर सुतिरहेको थिएँ।
आमा,
एकछिन है,
आमा औषधि लिनु।
तँलाई यो कोठामा कसले बोलाएर आएकी? सोमत छैन तेरो? कति बेला के गरिराखेको हुन्छ? यसो भित्र पस्ने बेलामा ढोकामा नक गरेर आउन सक्दिन्थिस्?
बुवाले मलाई आमालाई औषधि खुवाऊ भनेर पठाउनु भएको।
मलाई यो औषधि सौषधि खाने गरी टाउको दुखेको छैन।
के भएर टाउको दुखेको आमा? मालिस गरिदिउँ?
मालिस सालिस गर्नु पर्दैन। फोनमा बोलेको सुनी सुनी देखी देखी टाउको दुखेको छ आमा, मालिस गरिदिउँ अरे। जा भनेको सुनिनस्? त्यो पानी पनि तेरै ससुरालाई लगेर दे जा। सुन्दिन त जा न। अँ भन त।
तैँले त बुहारीलाई थर्काउन नसक्ने रहेछस्। मैले त यहाँ मेरो बुहारीलाई उठ भने उठ, बस भने बस बनाएर राखेको छु।
त्यस्तो होइन नि, सुनिनस् अहिले फोनबाट? मैले त जे भनौँ त्यही मान्छे मेरी बुहारीले।
अरू कुरा त त्यस्तै हो, हेर दर चाहिँ भोलि पार्टी प्यालेसमा खानुपर्छ, पैसा त तयार गर है। अहिले त पैसा नभई त के जानु होइन? मैले त माइली तिलहरी, हार, चन्द्रमा सबै गरगहना तयार पारेर राखेको छु। तेरो पनि जे जे छ सबै लगाएर आइज है, देखाउनु त पर्यो नि होइन?
के गर्नु, आफूसँग त पैसा पनि छैन। अब के गर्नु, तँलाई नि बरु यसो कसैले ऋण पत्याइहाल्छन् कि 10,000 माग्दैन त मेरो लागि पनि।
पैसा नि कहाँ ऋण खोज्नु पर्छ र, बुढालाई धम्काउने घुर्काउने, अनि त्यति भएपछि त पैसा दिइहाल्छन् नि।
तैँले ठिक भनिस्, अलिकति अप्ठ्यारो चाहिँ अप्ठ्यारै छन् मेरा बुढा, त्यही पनि म भरे फकाउँछु ल।
ल ल अहिले मैले फोन राखिदिएँ।
अहिले चाहिँ राखौँ है फोन, बाई।
बुवा चिया पिउनुभयो?
अँ भइसक्यो। बुहारी खाना पकायो?
हजुर। छैन।
अलिक छिटो खाना पकाउ न, म बाहिर जानु छ।
हस्।
बुढा चिया खानुभयो?
चिया खाने होइन हो, पिइसकेँ मैले।
कति पत्रिका पढ्नुहुन्छ, जति पढे पनि राम्रो समाचार सुन्न पाइने होइन। त्यही हत्या हिंसा बलात्कारदेखि अरू केही छैन छापेको। अब फेरि त्यही नेताले देशमा के के न गर्छु भनेर उफ्रिरहेका छन्, भित्रभित्र देशलाई खोक्रो पारेको थाहा छैन। राख्नुहोस्, छोडिदिनु यो पत्रिका कति पढिराख्नु रहेछ। अनि यहाँ सुन्नुहोस् न बुढा,
के भन्न खोजे?
अलि परै बसेर भन्दा पनि हुन्छ नि, यहीँ टाँसिनुपर्छ। अँ भन
नरिसाइसो न, हजुरलाई म नजिकै बसेको त के मन पर्थ्यो त? अब नजिकै बस्ने घुम्ने त बाहिरै होला नि त।
भन न त भन, के भन्न खोजे कि? तिमी पनि यस्तै यस्तै कुरा गरेर जहिले न्यु खोज्ने कुरा मात्रै गर्छौ। ल मर्जी होस्, के गर्नु पर्यो मैले?
अनि यहाँ सुन्नु न बुढा, दुनियाँलाई तिज लागिरहेछ। साइलीले पनि फोन गरेर दिदी भोलि पार्टी प्यालेसमा दरको प्रोग्राम खाने छ है भनेको थिएँ। एकजना बराबर 10,000 अरे।
छैन मसँग त्यत्रो पैसा, फेरि दर खानलाई पार्टी प्यालेसमै जानुपर्छ र? घरमै बनाएर खाँदा नि त भइहाल्छ नि।
हेत्तेरिका, कस्तो कुरा नबुझ्नु भएको क्या हजुरले? घरमा त सधैँ खाएकै त हो नि। साथीहरूले बोलाएको ठाउँमा नजाँदा भोलि हाम्रो इज्जतको नि ख्याल गर्नु न। कुरै नबुझ्ने कोही परेपछि के गर्नु र मैले?
आमा, मलाई बोलाउनु भएको हो?
हो यहाँ आइज त। सुन्न, 10,000 पैसा ले न मलाई।
मसँग कहाँ हुन्छ त आमा पैसा? हजुरहरूले दिनुभयो भने हुने त हो नि। माइत जान भनेर राखेको त्यस्तै 2000 जति होला।
अब त्यही दुई भए पनि दे नि त बुहारी, ती सकिने बित्तिकै दुईको चार बनाएर दिउँला।
म के गर्ने आमा, म आफैलाई चाहिन्छ। यसपालि म माइत जानै पर्छ। आमाले साह्रै मन दुखाउनुहुन्छ। आमा पनि बुढी भइसक्नुभयो। म माइत गएन भने धेरै पिर गर्नुहुन्छ। त्यही भएर आमा, म माइत जानै पर्छ।
हेर बुहारी, अहिले मेरा छोरीहरू आउँदैछन्, कसलाई छोडेर जान्छस्? अब म पनि प्रोग्राममा जान आँटेको छु। सुन्दिनस्? तेरो नन्द आमाजु आउँदैछन् भनेको, जा छिटो। फेरि सुन्दिन त, जा न छिटो।
आमा, त्यस्तो नभन्नु न, मेरो बिन्ती छ।
मैले भनेको चाहिँ मान्दिरहेन छे, अझ मुख मुखै लाग्दो रहेछ यसको त। जा जा भनेको सुन्दिनस्? यसको त टेर्दै पो टेर्दिन त मुन्टी। जा
आमा,
जा, यसको त टेर्दिरहेन छे।
दिदी त किन रोको? म आएँ त। हेर्न दिदी, तँलाई लिन म हिजो अस्ति नै आउन पर्ने, अब बिचको कामले आउनै पाइनँ। हिँड्जाम, कपडा पनि भिजेको छ, तँलाई सन्चो छैन हो?
मलाई ठिक छ भाइ। अनि घरमा बुवा आमा ठिक हुनुहुन्छ?
अँ, घरमा सबै सन्चै हुनुहुन्छ। हिँड माथि जाऊँ, तेरो सासू ससुरासँग बिदा मागेर हामी निस्किहाल्नुपर्छ।
हेलो, के गर्नु नि, यहाँ पैसा नभएर टेन्सन भएर सुतिरहेको छु।
तेरो पैसा मैले हालिदिइसकेँ, अर्कोपल्ट चाहिँ तँ हालिदे है। किन चिन्ता लिन्छेस्?
हो र? अनि
हेर बाबु, तीज महिलाहरूको महान चाड हो। तिमी तीजलाई दिदी लिन आएको छौ, कसरी नाइ भन्नु? तर मैले मात्रै भनेर हुँदैन, एकचोटि आमालाई सोधेर लिएर जाऊ न त। तर मेरो बाहिर सानो काम छ, गएर आउँछु। दिदी, म अहिले गएँ।
भाइ, त मलाई यो तिजमा लिन आएर ठुलो गल्ती गरिस्।
मैले गल्ती गरेको छैन दिदी, त्यस्तो नभन्न। तीज आइसक्यो, दिदीलाई लिएर आउँछु भनेर तँलाई लिन आएको नि।
भाइ, बुवाले आमासँग गएर कुरा गर भन्नुभएको छ, जान गएर कुरा गर।
दिदी, मैले सोद्धा आमाले मान्नु होला र? हुन्छ दिदी, तैपनि म आमालाई सोध्छु है त। आमा नमस्ते। आमा।
एकछिन, म तिजको दर खाने प्रोग्राममा जान आँटेको छु। भरे आउँदाखेरि यहाँ घरमा देखिने भने राम्रो हुँदैन, फेरि घर छोडेर कतै जाने होइन। अहिले मलाई ढिला भइसक्यो, म लागेँ।
भाइ, मलाई जान मन नभएको त कहाँ हो र? सम्झी त, हामीले सानोमा रातभरि नसुती नसुतिकन दर चोरा खाएको बिर्सेको छ।
दिदी, तैँले त एकदम सुखी छु, सासू ससुराले पनि एकदम माया गर्नुहुन्छ, छोरीलाई जस्तो व्यवहार गर्नुहुन्छ भनेर भन्थिस्। तर आज आएर यस्तो चाडमा पनि बाहिर जान नदिनु भनेको एउटा कैदीलाई जेलमा थुनेको जस्तो भएन र?
कसलाई दोष दिउँ भाइ? यो सबै कर्मको खेल हो।
दिदी नरो, म भेनाजुसँग कुरा गरेर यो घरको अत्याचारबाट मुक्त गराउँछु। आमा एक्लै हुनुहुन्छ, अहिले म जान्छु।
यति राति जान्छस्? नजान। तँ यहाँ बसिस् भने मलाई माइती गएर बसेको जस्तै हुन्छ।
होइन दिदी, म आज जानै पर्छ। यदि म गइनँ भने आमा नसुतिकन बाहिरै बस्नुहुन्छ। म गएँ दिदी।
बाबु, दिदी खोइ त? बोल न बाबु बोल, के भयो दिदीलाई? तिमीहरू आउँछौ भनेर झन् खाना कुरेर बसिरहेकी छु।
आमा।
बोल न बाबु बोल, के तेरो दिदी कुनै अप्ठ्यारोमा परेकी छ हो?
होइन आमा, दिदी अप्ठ्यारोमा मात्र होइन, साह्रै नै दुःख पीडाको दलदलमा फसेकी छे। सायद दिदीको भाग्य नै त्यस्तो भएर हो कि।
भाग्यलाई त के दोष दिनु बाबु, मेरो छोरी साह्रै लक्षिमकी छे, भाग्यमानी छे। अभागी र दुखी त त्यही घरले बनाएको हो नि।
चिन्ता नलिनुहोस् आमा, यो समाजमा रहेको मतभेदको निम्ति लड्नेछु। मेरो दिदी जस्तो दुःख पाएका हरेक दिदी बहिनीहरूको निम्ति म न्यायको लागि लड्नेछु। अहिलेलाई भित्र हिँड्नुहोस्।